डर लाग्छ, यहाँ सर्प पनि हुन्छ क्या है। अरू यहाँ म नुहाउँथेँ, देख्न सक्नुहुन्छ त्यहाँ त्यो बाँसको मैले बनाएको पुरा झरेरसम्म भयो, पानी भनेको थोप्लो पनि छैन। पहिला यति ठुलो खोलो बग्थ्यो, वहाँबाट यति छर्रा खस्थ्यो ऊ त्यो ठाउँबाट होइन, ऊ त्यो ठाउँबाट तपाईँले देख्न सक्नुहुन्छ, त्यो ठाउँबाट छर्रा खस्थ्यो, केही पनि छैन। अब दुईजना माइलोमा माइलोमा भेट्टाएँ यहाँ। अब गोरु सोरुले पुरा खैलो भाँचेर बस्यो। ल गोरुले त खैलो सैलो के त्यो सब भाँचेर त बर्बाद छ यहाँ। यसो माइलोले जोतेको हेर्न आउने भनेको त यहाँ गोरु अलग अलग छ नि त। अर्को माइलो पो भेट्टाएँ यहाँ त। अब माइलो त हेर्नु त, अर्को माइलोवालाई भेट्न आएको, अर्को माइलोमा भेट्टाएँ। गोरुले पुरा खैलो सैलो भाँचेर अर्को मकै खाएर बर्बाद छ। अब भनिदिनु भएन, मार्छन् उता। अरे बुढा तिन पानी हान्न गए जस्तो छ। अरे।
I'm.
Hello friends, welcome back to another new vlogs. यो मेरो सेकेन्ड भ्लग्स हो। एउटा भ्लग्स हालेको थिएँ मैले नेपाल कलिङको होइन। सो यो अलिक सानो भ्लग्स हुनेवाला छ, सानो टाइमिङको। म यहाँ बस अहिले रोपाइँको समय चल्दैछ अनि यो बिउ छर्ने कार्यक्रम चलिरहेछ होइन। र अस्ति नै मेरो उयो श्रीमतीले यहाँ बिउ छरेर गएको, अझैसम्म राम्रो उम्रेको छैन होइन। टेन्सन भइरहेको छ सबैले, हाम्रोभन्दा पछि छरेको पनि बिउ उम्रिसक्यो, हाम्रो के भयो हेर पानी काट्नुपर्छ कि हाल्नुपर्छ के भने घाम लास्टेछ बाहिर, त्यस्तै पुरा सुकेको थियो, मैले पानी भरिदिएँ होइन। मैले तपाईँलाई देखाउनु लागेको, लेकिन के भयो, म 2 साल पहिला यहाँबाट जाँदाखेरि जो तपाईँले मलाई टाइटलमा जो लेखेको थिएँ होइन, त्यो चाहिँ 2 साल म पहिला जाँदाखेरि यहाँको तल एउटा खोला थियो, म त्यहाँ नुहाउने गर्थेँ, धारो बनाएको थिएँ मैले आफै, मजाको चिसो तातो, जाडोमा तातो पानी अनि गर्मी हल्का चिसो पानी आउने गर्थ्यो। त्यो खोलाको हालत खराब भएछ, सम्मै बनाइदिएछ, बाढ आएको थियो भन्थ्यो, मैले तपाईँलाई देखाउँछु। र बेँड पनि अब तपाईँलाई मैले देखाउँछु होइन, यहाँ यस्तो छ पानी मैले भर्खर भर्दै बेँडको अब सानो सानो तल बिउ भर्खर पसाउँदैछ। तपाईँले यहाँ सायद यसमा देखिन्न होला होइन, तर I hope निक्लिन्छ छिटै भन्ने आशा छ। अरू पारी देख्नुहुन्छ उहाँ, यहाँ बिउ निक्लिसकेको छ, उहाँ पनि हामीभन्दा पछि सरेको होइन, ऊ त्यहाँ हरियो हरियो देख्नुको होला, त्यहाँ पनि यो गोलकोट हरिचोर गाविस हो। र अब रोपाइँको त भिडियो म तपाईँको सामने हाल्छु, यो सानो भिडियो पनि बनाएर क्लिप्स हालिदिउँ भनेर तपाईँको अगाडि ल्याएको छु होइन। हाम्रो बिउ त यही छ, निक्लेला अझै 6-7 दिनपछि बल्ल होला जस्तो लाग्यो मलाई, अहिले भर्खर त यो होला जस्तो लागेन क्या। र जाम आएको तपाईँलाई मैले नुहाउने ठाउँ देखाउँछु। पारी माइलोवाले पनि जोत्दैछ, त्यहाँ पनि गएर एकछिन हेरौँ होइन जोताइ कस्तो छ। सो पहिला मैले नुहाउने ठाउँमा हेरौँ है त। ओके, सो गएर पहिला मेरो नुहाउने ठाउँमा हेरौँ होइन, मैले जहाँ नुहाउँथेँ त्यहाँको हालतै खराब भएछ क्या, म अहिले तपाईँलाई देखाउँछु है त। Let's go. यो देख्न सक्नुहुन्छ, पहिला यो जति थियो यति उच्च थियो, यो यहाँको पनि उच्च थियो, नालाभित्र थियो, अहिले दुइटैसम्म भयो होइन। अरू मैले नुहाउने ऊ त्यहाँनिर हो, त्यहाँनिर त्यहाँ धारा थियो, त्यो धारा हेरौँ, यो पुरा खसेछ, खोलाले पुरै लैदिएको रहेछ होइन। पहिला यस्तो थिएन यहाँ। यहाँ म नुहाउने गर्थेँ, त्यहाँबाट धारो आउँथ्यो, पुरै खसेछ यहाँ, पुरा घेक बाँधेको थियो होइन ढुङ्गाले चिनेर, यहाँबाट झरिन्थ्यो हामी होइन। डर लाग्छ, यहाँ सर्प पनि हुन्छ क्या कहिले कहिले त। पानी भनेको नाम निशानै छैन यहाँ, मजाको ठुलो खोला बग्थ्यो, खोलामा एक थोप्लो पानी पनि छैन अहिले। यहाँ त पहिला मजाले ठुलो खोला बग्थ्यो क्या है। अरू यहाँ म नुहाउँथेँ, देख्न सक्नुहुन्छ त्यहाँ त्यो बाँसको मैले बनाएको पुरा झरेरसम्म भयो, पानी भनेको थोप्लो पनि छैन। पहिला यति ठुलो खोलो बग्थ्यो, वहाँबाट यति छर्रा खस्थ्यो ऊ त्यो ठाउँबाट होइन, ऊ त्यो ठाउँबाट तपाईँले देख्न सक्नुहुन्छ, त्यो ठाउँबाट छर्रा खस्थ्यो, केही पनि छैन, पुरैसम्म भयो, पुरै खस्छ घेक चाहिँ केही छैन, पानीको नामो निशानै छैन, कहाँ गयो होला पानी, बर्बाद बना पुरा। बहुत ठुलो पहिरो आएको थियो क्या यहाँ, मतलब उसले बाढीले गर्दाखेरि होइन। माथि जाऊँ, डेन्जर छ यो, पहिला अर्कै थियो, अहिले सिचुएसन अर्कै भयो। यहाँको पानी आखिर गयो कहाँ म हेर्छु होइन। पुरा यो ठाउँ पुरा उकालो उकालो थियो क्या पुरा, यो पानी भनेको केही छैन, चमचुम छ यार। तल देख्न सक्नुहुन्छ यहाँ पुरा छरा खस्थ्यो, यो पुरा पानीको ठुलो छरा थियो यहाँ। यहाँबाट लास्टै छरा खस्थ्यो पानीको, देख्नुहुन्छ तल आह एक थोप्लो पानी पनि छैन यहाँ। कहाँ गयो होला सबै पानी, पुरा खोलै छैन यार। खै मैले सोचेको यहाँ खेतमा लगेको काटेर भनेको, खेतमा पनि छैन यहाँ, पानी नै हरायो। कम ठुलो खोला आउँथ्यो यहाँ, बर्खामा त आउला, बर्खामा त आउला होइन, तर अहिले चाहिँ यहाँ पानी छैन क्या, लास्टै भयो। सिन चाहिँ बहुत मस्त छ क्या आफ्नो गाउँ, तल माथि होइन, सिन पर्फेक्ट छ। घर यो लाग्छ मलाई एकदम शान्त ठाउँ, पर्फेक्ट सिन छ क्या। यति फ्रेस हावा आउँछ नि यहाँ, गर्मी छ तर शीतलो हावा क्या। यो हो भनेको आफ्नो गाउँठाउँ। अब म तलतिर जाँदैछु, माइलो बाले जोत्दाखेरि त्यहाँ एकछिन जान्छु, त्यहाँबाट कुराकानी गरेर तल जाम्ला होइन, त्यही कुरा गरेर त्यही भिडियो सिद्धाउँला। सानो भिडियो बनाएको, जस्ट स्मल मेरो village and some natural disaster भन्छ नि, एउटा नेचुरल डिजास्टर हुन्छ नि, त्यो चाहिँ यहाँ भइसक्यो होइन। तपाईँलाई देखाइदिएँ, लास्टै थियो यहाँ, अहिले नुहाउने ठाउँ पनि छैन, आफू घरमै नुहाउने, नभए त यहाँ आएर बिहान गम्छा गाँजा हालेर ब्रस गर्दै आएर नुहाउँथेँ मैले यो ठाउँमा होइन, यो ठाउँमा। अहिले यस्तो भयो। एनिवे नेचुरल हो होइन, हाम्रो नेपालको यस्तै त हो। माथि देख्नुहुन्छ ठाउँ, यो हो क्या ठाउँ भनेको। अब म जाँदैछु तल, माइलोवाले गोरु जोत्दैछ, त्यहाँ एकछिन कुरा गर्छु, त्यहाँबाट जोतेको एकछिन तपाईँलाई देखाउँछु, त्यहाँबाट त्यति नै भिडियो एनफ गरेर मलाई हालिदिन्छु। सानो क्लिप्स तपाईँलाई मैले देखाऊँ भनेर होइन, यो सेकेन्ड भिडियो, त्यस्तै भिडियो धेरै लङसम्म नराखौँ भनेर मैले त्यो रोपाइँको भिडियो हाल्छु भनेर लागेको थिएँ होइन। त्यो अलिक टाइम लाउँछ किन रोपाइँमा टाइम छ, सो त्यसको लागि नि मैले भिडियो त रेडी गर्दैछु, त्यो हेरौँला। पहिला अहिले सानो भिडियो हेर्दै गर्नु होला। ओके, सो जाम अगाडि, मैले अहिले जोतेको एकछिन भिडियो रेकर्ड गर्छु र हालिदिन्छु। ओके साथीहरू, मलाई थाहा छैन, I don't understand कि उहाँ पानी सुकेको छ होइन, उहाँ पानी एक थोपो पनि देखेन, तर यहाँ चाहिँ त्यही पानी आइरहेछ क्या। यो पानी त्यही आयो, त्यही माथिबाट बग्ने पानी, त्यही खोलो यो होइन, तर यहाँ चाहिँ पानी बगिरहेछ। अब कहाँबाट बगेको थाहा छैन, कहाँबाट सुरुङ भइदियो थाहा छैन, तर यहाँ चाहिँ पानी बगिरहेछ, माथि छैन क्या पानी, फेरि त्यही पानी हो यो, त्यही खोलाको पानी हो, त्यही खोलाको पानी हो, तर माथि छैन, यहाँ आयो मुनिबाट भाँसिएर निक्लिएर रहेछ जस्तो लाग्यो पानी। यो पुरा अग्लो थियो ठाउँ, पुरा एकदम उच्चै थियो होइन, पुरा घटेको क्या यो ठाउँ। पारी नगरपालिका बन्दैछ, यो नगरपालिका ठुलो, यो बनिसकेपछि सायद गाउँको मान्छेहरूलाई, बाह्र बाह्रको मान्छेलाई अलिक टाढा जान केही राहत मिल्ला जस्तो छ। यो भनेको नगरपालिका हो क्या। अब बन्न त अझै 4 साल लाउँछ यसलाई, सरकारी काम त्यही हो होइन। त्यो बने चाहिँ के राहत चाहिँ मिल्छ धेरै मान्छेहरूलाई। माइलाले जोत्दै हुनुहुन्थ्यो, जोत्दा जोत्दा म उताबाट आएँ, उतै म उता पुलको त्यहाँबाट आएँ होइन, माइला उता जानु भर्खर, म यहाँ आइपुगेँ। देखेन गोरु त्यही छन्। अहिले माइलावाले जोत्दाखेरि म देखाउँछु होइन, गोरु त्यहाँ छन्, माइलाबा उहाँ पुग्नुभयो, सायद केही उता नि छ उहाँहरूले जोत्ने खेतहरू के के गर्ने खेत छ होइन, पानी हेर्न जानुभयो होला। अरूको खेतलाई पनि धेरै देखभाल गर्नुहुन्छ क्या उहाँले। हाम्रो एमए माइलाबाले गोरु उहाँ छोडिदिनु भयो, यहाँ जोतिसक्नु भयो आधा, उहाँ गोरु छ। र आएपछि हल्का भिडियो क्लिप्स गर्छु मैले उहाँको पनि है। साथीहरू टमाटरको बिरुवा उहाँ लगाएछन् होइन, आफ्नो गाउँ गएर पनि सागसब्जी लगाइकन हुन्न होला, यस्तो मजाको सागसब्जी बनाएन होइन। अगाडि मकै छ, त्यो त्रिपल लगाएको मुनि टमाटर। अनि यो के को बिरुवा मलाई थाहा छैन, म भर्खरै आएको, पहिले लगाइसकेको थिएँ। माथि पत्ताकोपी छ, हेरौँ है त, पत्ताकोपी पनि लगाएछन्। मेहनत गर्न सकेपछि आफ्नै गाउँघरमा छ होइन, कहीँ जानै पर्दैन, देश विदेश हुनेले गर्छन् होइन। अब जसको सम्पत्ति छ, जग्गा जमिन छ, खेतीबारी छ, बिचरा गर्छन्। तर जसको छैन के गर्ने, उनीहरूलाई त जानै पर्छ। पुरा पत्ताकोपीको लाइन छ यहाँ, पानीको लागि त्यहाँ राखेका छन्। अनि त्यो टेन्ट तल चाहिँ त्यो टेन्ट लगाएछन्, त्यसको तल टमाटर लगाउँछन् त्यहाँ, भर्खर बिरुवा हालेको रहेछन्। बाँकी यस्तो मकैसकै लगाएछन् होइन। ठ्याक्कै धान रोप्ने बेला लगभग लगभग यो पनि सिद्धिन्छ जस्तो छ।
त्यो पेपर टाँसेछन् त्यो येल्लो येल्लो कलरको, तिनीहरू पुरै किरा टाँसिनको लागि क्या, त्यसमा किरा टाँसिन्छन्। र माइलोमा त आउनु भएन, अहिले आउनुहुन्छ कि आएपछि एकछिन उहाँले जोतेको एकछिन भिडियो गराउँछु होइन। रियल लाइफमा देख्न जोतेको अलग देखिन्छ, तर भिडियोमा रेकर्ड गर्दाखेरि अलग देखिन्छ क्या होइन। अहिले माइलो आएपछि म गर्छु। बाँकी यस्तो छ गाउँको सिन, पत्ताकोपी अरू यस्तो यस्तो चिज यहाँ होइन। जसको सम्पत्ति छ सबै कुरा छ उहाँले त गर्छन् मजाले होइन। जसको छैन बिचरा कहाँ विदेशै हान्छन्, किनकि नेपालमा राम्रो रोजगारको छैन। जति पढालेखाइ गरे पनि लास्टमा विदेशै प्लान गर्नुपर्छ, नोकरी छैन केही छैन। यहाँ राम्रो नोकरी अफर गर्दैन सरकारले होइन, प्राइभेट कम्पनीले पनि छैन त्यति राम्रो अफर गर्ने, त्यसै मान्छेहरू विदेशै जान्छन् क्या। म जस्तो विदेशबाट आएको भर्खर माइलो आएपछि भिडियो गर्छु होइन। सिन यति हो, मैले सानो क्लिप्स तपाईँको अगाडि राखिदिउँ भनेर क्लिप्स गरेको गाउँघरको। खास भनेको मैले त्यो नुहाउने ठाउँ मलाई धेरै नराम्रो लाग्यो क्या। यस्तो मजाको अग्लो थियो दुई साइडमा, बिचमा खाल्टो थियो, त्यहाँबाट त्यहाँ मैले बाँस काटेर ठुलो बाँस काटेर भित्र हालेर त्यो पानी ल्याएको थिएँ होइन। तातो पानी आउँथ्यो गर्मीमा, जाडोमा होइन। अनि जाडोमा चाहिँ नि फेरि जाडोमा तातो पानी आउने अनि गर्मीमा चिसो पानी आउने, मजा हुन्थ्यो क्या त्यहाँ। बिहान 5 बजे 5:30 6 बजे ब्रस गर्दै आएर त्यहाँ आएर नुहाउँथेँ। पुरा सिद्धिसक्यो क्या, डिजास्टर, नेचुरल डिजास्टर क्या। त्यो दुःख लाग्यो मलाई होइन। आमालाई पनि सोधेको थिएँ आउने बित्तिकै त्यहाँ धारा छ कि छैन भन्थ्यो, आमाले जम्मै बगायो, यति ठुलो बाढी आएको थियो भन्थ्यो। सानो छ खोलो तर बर्खामा खतरा बाढी आउँछ नि यहाँ त, त्यही छ। सो मैले माइलो बाको वेट गर्दैछु, माइलो आए पनि हल्का उहाँसँग कुराकानी गरेर, कुराकानी त के गर्ने, उहाँको जोतेको हल्का यसो हालिदिउँ भनेर क्या। मजा आउँछ गाउँघरमा यस्तो सिन हेर्न होइन। धेरै जस्तो हाम्रो विदेश पलायन भएको साथीहरूले यस्तो चिज हेर्न धेरै मन पराउँछन्, उहाँहरूको लागि सानो क्लिप्समा के है। र अहिले आउनु दिनु, त्यहाँबाट भिडियो गर्छु ओके। माइलो बालाई धेरै टाइमबाट वेट गरेर लाग्छ, हल्का तिन पानी हान्न जानुपर्छ जस्तो लाग्यो होइन। यस्तो घाममा काम एक्लै गर्नुभएको थियो, झ्याउ लाग्यो होला, तिन पानी हान्न गयो जस्तो मानेको माइलालाई। फेरि आएपछि म भिडियो गर्छु होइन। सायद तिनै पानी हान्न जानुभयो साइलीको घरटीमा माथितिर। आएपछि गरौँला, हल्का यताउता गर्नुहुन्छ। तर गोरुले मकै खाला जस्तो लाग्यो मलाई, पारी गोरु मकैतिर गयो जस्तो मान्छे यार मैले त यार। हो मकै खान लाग्यो, मैले त लहट्नु पर्थ्यो गोरुलाई। गोरुले त मजाले मकै टिप्न लागेको थियो नि त। हट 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 हट। उक्ले उक्ले उक्ले। ल गोरुले त खैलो सैलो के त्यो सब भाँचेर त बर्बाद छ यहाँ। यसो माइलोले जोतेको हेर्न आउने भनेको त यहाँ गोरु अलग अलग छ नि त। अर्को माइलो पो भेटायो त। अब माइलो त हेर्नु त, अर्को माइलोलाई भेट्न आएको, अर्को माइलोमा भेटायो। गोरुले पुरा खैलो सैलो भाँचेर अर्को मकै खाएर बर्बाद छ। अब भनिदिनु भएन, मार्छन् उतारे बुढा तिन पानी हान्न गयो जस्तो छ। अरे बर्बाद यार बुढाले यस्ता यो छोडेको ऊ माथि थियो गोरु, म उहाँबाट देखेँ यहाँ आएको गरेँ दुख्दै आयो।
अब यो कहाँ छोडेर गरु पर खेता भएपछि
अँ उहाँ माथि पानी हेर्न गएको थिएँ, त्यो गोरु पुरा यहाँ मकै खाइदिएर खैला भाँचेर बस्यो।
धानको टुसा मरो पानी ल्याउँछु भनेर गएको
पानी त आएको थियो त्यहाँ, पानी त आएको थियो।
उताबाट निस्कियो पानी यो।
दुईजना माइलोमा माइलोमा भेट्टाएँ यहाँ। अब गोरु सोरुले पुरा खैला भाँचेर बस्यो, बर्बाद पारेछ। एकछिन अप्ठ्यारो हुन्छ, एउटा गोरु फुत्किसकेको छ, अर्को गोरुले भिरेर बसेको थियो, माइलोमा हान्दैन थियो। यस्तो चाल मान्छे छोडेर हिँड्ने
के गरेर आएको होला नि
भिडियो ठ्याक्कै युट्युबमा हाल्छ। कहाँ जानुभएको थियो र माइलो?
म कुला पानी
पानी हेर्न जानुभएको
ए उहाँ गोरु अलग अलगै छन्, एउटाले भिरेर बस्यो, अर्को फुत्किएको छ, दुईजना माइलोमा माइलोमा भेट्यो। के भन्छ यसलाई? खैला सोइला खैला सोइला।
सोइला।
सोइला बनाउनु लाग्नु भयो त भाँचो गोरुले देखाउने भनेको त्यस्तै हो। अब माइलै माइला भेटियो, म पनि माइला, उहाँ पनि माइलो, उहाँ पनि माइलो, सबै माइलो माइलो भेट्यो नि यार। गोरुले खैला भाँचो बनाउनु लाग्नु भयो माइलाले नयाँ
सैला नहाने र खैला
खैला होइन सोइला, सरी सोइला भन्छ, बनाउनु लाग्नु भयो एउटा गोरु। यहाँ गोरु
सफा त कोही पनि छैन, सबै माइलै माइला।
सबै माइलो माइला। यो गोरुले त हान्दैन नि अन्त,
किन हान्ने चाहियो र?
हान्ने किन चाहियो यार, हान्ने भए त ठिक हुन्छ।
अहिले कहाँ अन्नै हो गोरु ल्याएको त? गोरु ल्याएको त पहिल्यै हो नि तपाईँले बुढाबुढी कहाँ त ल्याउनु भएको र?
कोही पनि होइन, घरै लिएर आएको। त्यहाँ ढुटीको लागि बन्दोबस्त गर्नलाई मिलमा गएको थिएँ। त्यहाँ फेरि अब त्यस्तै त हो,
ए
यसलाई चराएको देखाएर उसलाई रिस उठ्यो, मैले एक्लै भिरेर बस्नु पर्ने यहाँ भनेर उसले। यो फुत्केर घुमिरहेको
गएर मान्छेले फेरि ल भाजिया काप्रो झारिदेऊ भनिन्छ। अब आइपुग्यो केटाले भनेपछि मैले भ्याउन्न भन्नु चलन आफ्नो नै।
सोइलो रेडी गर्नुभयो। अब त्यहाँ गएर एउटा पुरै भाँचेर बर्बाद बनाइदियो ठ्याक्कै।
ए खर्चै परेन,
कारिगिरी ह्यान्ड टु ह्यान्ड कारिगिरी भइहाल्यो नि।
अड्काउँदै खुकेर बसियो।
ठ्याक्कै बनाएर रेडी भयो। के को हो त्यो? बलियो होला जस्तो छ,
ढाल्ने भन्छ नि।
ढाल्नेको।
यो डफाउने भनेर बनाएको हलो फर्काउन त हुन्छ भनेर ल्याएको, डाँडो छोटो भइदियो।
ए
अर्को नयाँ हलो योभन्दा ठुलो छ बोक्ने भनेर।
यहीँ ए यो त होइन क्या, यो होइन नि, यो नि होइन, माथिको नि होइन।
यो पनि होइन, यो पनि होइन, त्यहाँदेखि आफ्नो के को आफ्नो खुसी भने जस्तै बेलुका साँझसम्म जो पनि सकिने भयो भनेर।
त्यही त।
ल अब त्यही सानो सानो भिडियो मैले तपाईँलाई जो राख्छु भनेको थिएँ त्यही हिसाबले मैले गरेको हल्का भिडियो। गोरु अलग अलगै छन्, एउटाले भिरेर बस्यो, अर्को फुत्किएको छ, दुईजना माइलोमा माइलोमा भेट्यो। ल त आजको लागि यति, फेरि अर्को भिडियोमा छिटै भेटौँला। तबसम्मको लागि इन्जोय गर्नु होला, स्वस्थ बस्नु होला है।
चाहिन्छ भने लिएर चलोस्।
See you next video, bye.